समाचारको सार 100 समाचार। नमस्कार, शत% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत% समाचार। कोरोना संक्रमितको संख्या दैनिक बढ्दै। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बिहिबार एकै दिन 334 जनामा संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 2634 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 2450 जना पुरुष र 184 जना महिला गरी 334 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाई। कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या पनि 10 पुग्यो। 5 दिन अघि भारतबाट आएका पाल्पा जिल्ला पूर्व खोला गाउँपालिकाका एकजना पुरुषको तानसेन स्थित मिसन अस्पतालमा जेठ 20 गते मृत्यु भएको र नमुना परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको जानकारी। अहिलेसम्म कुल 84,134 PCR test र 1,25,564 RDT परीक्षण। अहिलेसम्म 290 जना उपचारपछि निको भएर घर फर्किएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा नारायणी अस्पताल वीरगञ्जबाट 5 जना र कलैया अस्पतालबाट 7 जना गरी 12 जना संक्रमित अस्पतालबाट डिस्चार्ज। जाजरकोट रुकुम पश्चिममा भएको घटनाको अध्ययन अनुसन्धानका लागि संसदीय विशेष समिति गठन गर्न माग गर्दै सांसदहरूद्वारा सभामुख समक्ष ज्ञापन पत्र पेश। मानबहादुर विश्वकर्मा सहितका केही सांसद र दलित अधिकारको क्षेत्रमा काम गर्ने संस्थाका प्रतिनिधिहरूले बुझाए संयुक्त रूपमा हस्ताक्षर सहितको ज्ञापन पत्र। घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्नेतर्फ सरकार गम्भीर नबनेको भन्दै संसदीय विशेष समिति गठन गर्न सभामुखसँग माग। समिति गठन गर्ने सम्बन्धमा आफू सकारात्मक रहेको र त्यसबारे सबैसँग परामर्श गर्ने सभामुख अग्नि प्रसाद सापकोटाको भनाई। अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर जेठ 10 गते रुकुम पश्चिम चौरजहारीमा भएको घटनामा 6 जनाले गुमाएका छन् ज्यान। लकडाउनको अवस्थामा उच्च जोखिममा रहेका बिरामीहरूलाई उपचारको अभाव हुन नदिन संसदीय समितिद्वारा सरकारलाई निर्देशन। स्वास्थ्य सेवाको सीमित उपलब्धताका कारण जीवन क्षति हुने अवस्था आएको संसदीय समितिकी सभापति निरुदेवी पालको भनाई। उच्च स्तरीय समिति र स्वास्थ्य मन्त्रालयलाई आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई पुनर्स्थापित गर्न र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई समन्वय गर्न निर्देशन दिएको जानकारी। राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई थप प्रभावकारी बनाई कार्यान्वयनमा तीव्रता दिन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई पनि निर्देशन। कोरोना संक्रमण देखिएका जिल्लाबाट उपचार गर्न अस्पताल आउने विभिन्न रोगका बिरामीहरूलाई उपचार गर्न नमान्ने लगायतका गतिविधि भएको भन्दै समितिद्वारा ध्यानाकर्षण। संघीय संसदको छैठौं अधिवेशनमा संविधान संशोधन सम्बन्धी सरकारी विधेयक बाहेकका विधेयक पेश नहुने। एउटै अधिवेशनमा समान विषयको विधेयक एक भन्दा बढी प्रस्तुत हुन नसक्ने व्यवस्था। नियमावलीमा भएको व्यवस्था बाहेक सभामुखलाई अग्राधिकार दिएकाले सभामुखले बैठकमा विधेयक पेश गराउन निर्देशन भने गर्न सक्ने। कार्यान्वयन गर्ने निकाय सरकार भएको संघीय संसदका सहायक प्रवक्ता दशरथ धमलाको भनाई। आर्थिक व्यवहार र कानुनी दृष्टिले बुझिने अवस्था भए नभएको निर्क्योल गरी कानुनी दृष्टिबाट पनि विश्लेषण गर्नुपर्ने भएकाले कानुन मन्त्रालयलाई पत्राचार गरिने। सरकारको संविधान संशोधन विधेयक बाहेक राजपा र समाजवादी पार्टीको तर्फबाट संयुक्त रूपमा र जनमोर्चा नेपालको तर्फबाट भएका छन् संशोधन विधेयक दर्ता। लकडाउनलाई खुकुलो बनाउन काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीद्वारा सरकारलाई सुझाव। अहिलेकै अवस्थामा लकडाउन थेग्न नसकिने भएकाले खुकुलो बनाउनु पर्ने सिडिओहरूको निष्कर्ष। कार्यविधि बनाएर सहज बनाउनु पर्ने प्रमुख जिल्ला अधिकारीहरूको सुझाव। प्रमुख जिल्ला अधिकारीहरूद्वारा व्यावसायिक प्रतिनिधिहरूसँग पनि छलफल। छलफलको निष्कर्षसहित व्यवसाय सञ्चालनका लागि आवश्यक निर्देशिका तयार गरी लागू गर्न उच्च स्तरीय समितिलाई सिफारिस पठाइने। लामो समयको लकडाउनले अर्थतन्त्रलाई चलायमान बनाउन सबै किसिमका व्यवसायलाई व्यवस्थित ढंगले सञ्चालनको प्रबन्ध गर्नुपर्ने व्यवसायीहरूको पनि माग। माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 11 र 12 को परीक्षाका बारेमा एक साताभित्र निर्णय गरिने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई। परीक्षाका विषयमा विभिन्न 3 विकल्पबारे अध्ययन भइरहेको मन्त्री पोखरेलद्वारा जानकारी।
परीक्षालाई नयाँ रूपमा सञ्चालन गर्ने विकल्पबारे मन्त्री परिषदले निर्णय लिने भनाई। सरकारले विद्यालय खोल्ने विषयमा दशैं अगाडि कसरी जाने र दशैं पछाडि कसरी जाने भन्ने योजना बनाउने पनि जानकारी। सरकारले जारी गरेको लकडाउनको बिहिबार 73औं दिन पूरा। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत 11 गतेदेखि लागू गरेको लकडाउन लम्ब्याइएको छ जेठ 31 गतेसम्म। लकडाउन लम्बिँदै जाने तर संक्रमणको जोखिम कम नहुने देखिएपछि लकडाउनको उल्लङ्घन हुन सुरु। बिहिबार काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको चाप बढ्दो। काठमाडौँको न्यू रोडमा रहेका अधिकांश पसलहरू बिहिबारदेखि खुल्ने। लकडाउन लम्बिँदै गएपछि पसल व्यवसाय गर्ने व्यवसायीहरूले बिहिबारदेखि पसल खोल्न थालेको दिए जानकारी। सामाजिक दूरी कायम गर्दै बिहान 8 बजेदेखि 11 बजेसम्म पसल सञ्चालन गरिएको नेपाल राष्ट्रिय व्यवसायी महासंघको भनाई। नेपाल सरकारले भारतसँग सीमा नाका जोडिएका 20 क्षेत्र खोल्ने निर्णय गरे पनि भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालीलाई आवतजावतमा लगाए रोक। नेपालीहरूलाई स्वदेश फर्काउन नेपाल सरकारले महोत्तरीको जलेश्वर नगरपालिका वडा नम्बर 3 भिठा मोडमा नाका स्थापित गरे पनि सरकारको उपस्थिति शून्य। आधिकारिक रूपमा नेपालीहरूलाई स्वदेश फर्काउन नसक्दा रोजगारीका लागि भारत गएका सीमामा अलपत्र। नेपालीहरूलाई भारतीय प्रहरीले प्रवेश गर्न नदिएपछि बाध्यतावश नेपालीहरू चोरबाटो प्रयोग गर्दै। प्राज्ञ गोपीरमन उपाध्यायद्वारा रचिएका विभिन्न 21 पुस्तकहरूको सर्वाधिकार जनता प्रसारण तथा प्रकाशन लिमिटेडलाई प्रदान। बिहिबार एक कार्यक्रमका बीच कम्पनीका अध्यक्ष डाक्टर विजय कुमार पौडेल र प्राज्ञ उपाध्याय बीच पुस्तक हस्तान्तरण सम्बन्धी सम्झौता। सम्झौता अनुसार प्राज्ञ उपाध्यायले लेख्नुभएका लेख रचना तथा पुस्तकको आवश्यकता अनुसार छपाई, बिक्री वितरण र संरक्षणको सम्पूर्ण जिम्मा कम्पनीलाई दिइने। आफूले जीवनभर लेखेका पुस्तकहरूलाई भावी पुस्तामाझ पुर्याउन संस्थालाई हस्तान्तरण गरेको प्राज्ञ गोपीरमन उपाध्यायको भनाई। प्राज्ञ उपाध्यायद्वारा हस्तान्तरित पुस्तकहरूले कम्पनीको जिम्मेवारी बढेको कम्पनीका बोर्ड सदस्य लङ्कबहादुर केसीको भनाई। प्राज्ञ उपाध्यायका रचनाले नेपालको मार्क्सवादी विचारलाई जीवन्त राख्ने कम्पनीका अध्यक्ष डाक्टर विजय कुमार पौडेलको भनाई। सरकारबाट प्राप्त हुनुपर्ने रकम भुक्तानी नभएको भन्दै रूपन्देहीको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालद्वारा मृगौलाका बिरामीहरूलाई उपलब्ध गराउँदै आएको डायलासिस सेवा बन्द। विपन्न वर्गका बिरामीहरूलाई डायलासिस सेवा उपलब्ध गराए बापत अस्पतालले पाउनुपर्ने रकम भुक्तानी हुन नसकेको अस्पतालको भनाई। हाल प्रदेश 5 मा 650 को हाराहारीमा मृगौलाका बिरामी रहेको अस्पतालद्वारा जानकारी। जनप्रतिनिधि तथा स्वास्थ्यकर्मीसहित 16 जनाको आरडीटी रिपोर्ट पोजिटिभ आएपछि भोजपुरको पौवादुङमा गाउँपालिकालाई सिल। 3 दिनको अवधिमा 16 जनामा आरडीटी पोजिटिभ देखिएपछि उच्च सतर्कता अपनाइएको गाउँपालिकाद्वारा जानकारी। Mask, PPE set, RDT kit, VTM, sanitizer जस्ता स्वास्थ्य सामग्रीको समेत अभाव। स्थानीय तहसँग समन्वय नगरी प्रदेश तथा संघीय सांसदहरूले मानिस पठाउने गरेकाले झनै समस्या भएको गाउँपालिकाको भनाई। जिल्ला प्रवेश गर्ने नाकाहरूमा उच्च सतर्कता अपनाइएको जिल्ला प्रशासन कार्यालय भोजपुरद्वारा जानकारी। प्रदेशमा कोरोना संक्रमितको संख्या र मृत्यु बढेपछि हुन सक्ने घटनालाई मध्यनजर गर्दै शववाहन सवारी खरिद गर्ने प्रदेश 5 सरकारको निर्णय। प्रदेशमा संक्रमितको मृत्यु हुँदा दाह संस्कारमा लैजान शववाहन नआएपछि आफै खरिद गर्नु परेको भनाई। शव उठाउन बहानाबाजी गरेपछि कोरोना विशेष अस्पताललाई लक्षित गर्दै शववाहन सवारी साधन खरिदको प्रक्रिया सुरु। प्रदेशको सामाजिक विकास मन्त्रालयद्वारा 3वटा शववाहन खरिदका लागि स्थानीय तहलाई रकम समेत विनियोजन। म्याग्दीको खेतीयोग्य जमिनमा स्वत उम्रेर झाँगिएको गाँजा फडानी गर्न प्रहरी र स्थानीयवासीद्वारा अभियान सुरु। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 10 फात्लेखेत स्थित विभिन्न ठाउँमा आफै उम्रिएको गाँजा नष्ट गरिएको प्रहरीद्वारा जानकारी। जिल्ला प्रहरी कार्यालय म्याग्दीको समन्वयन, जनप्रतिनिधि तथा स्थानीयको सहभागितामा गाँजा नष्ट गरिएको स्थानीयको भनाई। गाँजाले लागु औषध प्रयोगमा बढावा दिएकाले समुदायका नागरिक र प्रहरी मिलेर फडानी अभियान चलाएको जनप्रतिनिधिहरूको भनाई। नेपाल सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानीको मुद्दापछि सुस्तालाई बिर्सेको सुस्तावासीहरूको गुनासो। नवलपरासीको सीमा नाका सुस्तामा पनि भारतले नेपाली भूमि मिचेको प्रति सरकारलाई ध्यानाकर्षण गर्न सुस्तावासीद्वारा जिल्ला प्रशासनमा ज्ञापन पत्र पेश।
पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकाभित्र भारतद्वारा 14,000 हेक्टर जग्गा अतिक्रमण। लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका नयाँ नक्सा सार्वजनिक पछि सुस्तावासीले दिए सरकारलाई धन्यवाद। सुस्ताको भूमि मिचिएको प्रति पनि सरकार बेलैमा सचेत हुनुपर्ने सुस्तावासीको माग। पटक पटक कर तिर्नका लागि ताकेता गरेपछि सरकारी निर्णयलाई पालना गर्न नसकिने व्यवसायी एवं व्यापारीहरूको भनाई। लकडाउन खोली व्यवसाय सहज नभएको 3 महिनासम्ममा कर तिर्ने व्यवस्था मिलाइनु पर्ने व्यवसायीको माग। सरकारले थपेको समय अवधिमा पनि कर तिर्न नसक्ने व्यवसायीको चेतावनी। राहत खोजेको सन्दर्भमा कर तिर्न भनेर ताकेता गर्नु असान्दर्भिक हुने व्यवसायीहरूको तर्क। लामो समयदेखि कायम लकडाउनको मौका छोपेर झापाका केही व्यापारीद्वारा मनोमानी मूल्य वृद्धि गरी उपभोक्ताबाट रकम असुल गर्दै आएको खुलासा। झापाका बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशीय पनि नियमनकारी निकाय भने मौन। मूल्यवृद्धिको गुनासो गर्दा कर्मचारीहरूले धम्क्याउने गरेको सर्वसाधारणको गुनासो। सोलर आयोजनाबाट उत्पादित 1.25 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडियो। नुवाकोटमा निर्माण गरिएको ग्रिडमा आबद्ध 1.25 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको नेपाल विद्युत प्राधिकरणद्वारा जानकारी। देवीघाट विद्युत गृहको सब स्टेसनमा जोडी सोलरबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह। दिउँसो घाम लागेका आधारमा जडित क्षमताको 80 देखि 90% ऊर्जा उत्पादन हुने प्राधिकरणको भनाई। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी बीच विभाजन सिर्जना गरेको तथा शक्तिको दुरुपयोग गरेको अमेरिकाका पूर्व रक्षा मन्त्री जेम्स म्याटिसको आरोप। राष्ट्रपति ट्रम्पले विभाजनको पक्षमा वकालत गरेको तथा परिपक्व नेतृत्व प्रदान गर्न असफल भएको म्याटिसको टिप्पणी। जर्ज फ्लोइडको निधनपछि प्रहरी ज्यादती तथा रङ्गभेद विरुद्ध भएको प्रदर्शनको व्यवस्थापनमा ट्रम्प असफल भएको म्याटिसको दावी। हाइड्रोक्सिक्लोरोक्विनको परीक्षण पुनः सुरु गर्ने विश्व स्वास्थ्य संगठन WHO को घोषणा। कोरोना भाइरस संक्रमितको उपचारमा प्रयोग गर्न सकिने सम्भावना देखिएको औलोको औषधिको पुनः परीक्षण गर्न लागि WHO को भनाई। हाइड्रोक्सिक्लोरोक्विन सहित सबै औषधिको परीक्षण नियमित गर्ने निर्णय गरिएको WHO का महानिर्देशक आधेनोमद्वारा जानकारी। 3 जना क्रिकेट खेलाडीमाथि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले म्याच फिक्सिङको छानबिन गरिरहेको श्रीलङ्का सरकारको भनाई। 3 जना खेलाडीमाथि आइसिसीले म्याच फिक्सिङको छानबिन गरिरहेको भए पनि ती खेलाडीहरू अहिलेका हुन् अथवा पूर्व खेलाडी हुन् भन्ने खुलाइएन। छानबिनमा कुनै पनि वर्तमान खेलाडी नरहेको श्रीलङ्का क्रिकेट बोर्डको भनाई। महामारीको रूपमा विश्वभर फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणका समयमा हंगेरीमा हजारौं समर्थक बीच फुटबल प्रतियोगिताको आयोजना। धेरै समर्थकको उपस्थितिमा हंगेरीमा कप फुटबलको फाइनल खेल सम्पन्न। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार सामाजिक दूरीमा विश्व बसिरहँदा हंगेरीमा दर्शकले भने रङ्गशालामा गएर लिग फुटबलको लिए मजा। कोरोनाको त्रासमा रहेको युरोपभरिबाट दर्शकलाई प्रवेश अनुमति दिने हंगेरी बन्यो पहिलो देश। आयोजकले सामाजिक दूरी कायम राख्न 3 सिट छोड्न आग्रह गरे पनि दर्शकले पालना नगरेको आयोजकको भनाई। वेस्ट इन्डिजद्वारा इङ्ल्यान्ड विरुद्धको टेस्ट सिरिज खेल्ने टोलीको घोषणा। कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीका बीच सुरु हुने क्रिकेट सिरिजमा वेस्ट इन्डिजको कप्तानी जसन होल्डरले गर्ने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।